परेर बिजोग भयो गाइजहरू, खतरा रहेछ। यो कुकुरलाई के भयो, पुच्छर तल छ, टोक्छ कि। हेलो नमस्ते आमा बुबा तथा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मेरो प्रिय मित्रहरूलाई अनि सेवारो। म चाहिँ दीपक लिम्बू। के छ तपाईँहरूको हालखबर? सायद ठिकै होला, मेरो पनि ठिकै छ। आज चाहिँ म धेरै पछि भ्लगिङ गर्दैछु। आज चाहिँ मेरो आमा, सासु आमा र नानीहरूलाई चर्चित ज्येष्ठ नागरिक पार्क घुमाउनु गइराखेको छु। अनि घुमाउने क्रममा चाहिँ यहाँनिर सबैजना छ। ल अब चाहिँ हामी होइन, त्यहाँ मिलेर
भाइ स्कुटीमा होइन? म अगाडि जान्छु।
हल्ला गर्छस्, कुट्छु है म फेरि।
यो भाइ उभिन्छ। दुईजना
नत्र यो साम्योङलाई यता स्कुटीमा लैजाउँ। ल
पुग्नु नि, भरे लगाउँछु।
बोक लगा। ल ओसो पार्क। ल हिँड्नु, बाई बाई। ल माथि भेट्ने है। ल दाइ। ल अब हामी चाहिँ यहाँनिर जाँदैछौँ तिनजना, आमा छोरा बाउ। पानी परेर बिजोग भयो गाइजहरू। के भयो? हाँ?
पैसा त बोकेर आइन। पुरानी। होइन, दिइहाल्छु, के भनेको पैसा भन्दै थियो, दिइहाल्छु त म।
ल अहिले चाहिँ फाइनली हामी फाइनली हामी आइसक्यौँ अहिले ज्येष्ठ नागरिक पार्कमा, श्रम संस्कृतिले बनाएको।
किलिपिटी नि खेल्ने हो?
के खेल्छौ? ल है त गाइजहरू, कस्तो लाग्छ आजको भ्लग?
150।
कति छ?
150।
देखाउ त हेरौँ।
भरे पर खेल न, माछा भरिसक्नु।
ल त बन्नी त सकेको रहेन रहेछ पुरै। ल यहाँ बाटो हो साथीहरू, नयाँ पार्क बन्दै गरेको, बन्नी चाहिँ सकेको रहेन रहेछ। कामहरू धमाधम हुँदैछ। माथिल्लोपट्टि खानेकुरा यत्तिकै खाने बस्ने। ल हेर्नु है गाइजहरू, तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ आउँदै हुनुहुन्छ अगाडिपट्टि मेरो आमा, पछाडिपट्टि मेरो वाइफ, अनि लास्टमा हुनुहुन्छ सासु आमा। यहाँनिर कस्तो लाग्यो यो ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृतिले बनाएको? यो चाहिँ पुरा अब यहाँ बनिसकेपछि यहाँनिर बुढाबुढी आउने, धान नाच्ने, दिनभरि बस्ने, चिया खाने, गफ गर्ने, घुम्ने, च्याब्रुङहरू पर छ। यस्तो है यहाँ चाहिँ सबैजना हेरिराख्नु होला के कस्तो लाग्छ। ल च्याब्रुङ पनि छ हो पर। ल है साथीहरू, हामी चाहिँ यो ज्येष्ठ नागरिक पार्क घुमेर अहिले चाहिँ हामी लाग्दैछौँ त्यतातिर। त्यहाँ चाहिँ जाने?
आएर धारा जानु न।
त्यहाँ होइन, त्यहाँ त्यहाँ हिँड न, हिँड, आराधरण हिँड। यहाँ च्याब्रुङ पनि छ। यसरी घर हेर्नुहोस् ल, च्याब्रुङ सबै छ। यहाँ दुबो पनि ट्याक्क रोपिराखेको रहेछ। ल है त, तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला। यहाँ चाहिँ पुरा बनिँदैछ यसरी बस्ने ठाउँ। ल पानीमाथि यसरी बनाइराखेको छ साथीहरू। झिङ्गुटी हेर्नु होला, यहाँ खतरा रहेछ। केराहरू पनि यहाँनिर पुरा फलिराखेको छ, रोपिराखेको छ। अनि यहाँ चाहिँ खाने बस्ने व्यवस्था एकदम दामी रमाइलो, बेलुकातिर पुरा दामी हुन्छ झिलिमिली। ल है त गाइजहरू, यस्तो छ। हामी चाहिँ अब लाग्यौँ। ल ल ल,
आमाहरूको फोटो निकालिदिनु त्यहाँदेखि।
अघि निकाल्ने अब ऊ पर।
यता यता। आमा त यिनीहरू बनाइकन आएको छैन पो। आमा आएको
यता पर पो छैन।
कहाँ?
हिँड्नु न त, हिँड्नु।
जाने यतैबाट।
ल है साथीहरू, हामी चाहिँ आज ओसो पार्क भन्थ्यो पहिला पहिला, अहिले चाहिँ त्यसलाई परिवर्तन गरेर श्रम सांस्कृतिक पार्कमा आइसकेको छौँ। यहाँनिर यस्तो छ। हेलो गाइजहरू, तपाईँहरूलाई थाहा छ कि छैन, यहाँनिर हेर्नुहोला केरा ओरिजिनल हो यो, डुप्लिकेट होइन, राम्रो छ। यहाँनिर हेर्नु है त, यो चाहिँ कहाँनिर हो भन्नुहुन्छ भने यो श्रम सांस्कृतिक पार्क छेउमा हो। यहाँ तोप पनि राखेको रहेछ। यता यता किन हाँसेको?
भाइले दिदी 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 भाइ पो भनिरहेको।
दिदी र भाइ घुम्न आएको।
ओ भाइ के हो पारा? भाइ
भाइ अरे मलाई,
भाइ भन्नु पर्यो, नभन्नु पर्यो हो।
अरे अचम्म लाग्यो, भाइ भन्छन् त मलाई यार। म भाइ हो, म भाइ हो। ल है गाइजहरू, आज चाहिँ ओसो पार्क घुमेर, ज्येष्ठ नागरिक पार्क घुमेर अब हामी चाहिँ लाग्दैछौँ बाटोतिर।
तपाईँ मेरो भाइ हो बाबा।
अनि त्यस्तै छ, बुढी आमा छोराहरू चाहिँ तल घुम्दैछ। यस्तै छ, के गर्ने यस्तै छ, के कस्तो हुन्छ आजको ब्लग हेर्दै गर्नु होला। ल है त, सारा
मेरो आमा क्या बनाइदिनु पो दिन्छ त हौ।
भाइ।
ऊ खेल्न जान्छ। के मान्छे
मेरो भाइ।
यो कुकुरलाई के भयो? पुच्छर तल छ, टोक्छ कि के भयो?
उही।
डरले हो कि
कस्तो स्याल जस्तो नि।
डराएर होला। ल हामी चाहिँ लाग्यौँ है पार्कबाट, क्रम सांस्कृतिक पार्कबाट अब घरतिर लाग्दैछौँ।